तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई एकदमै नयाँ र एकदमै सकारात्मक सोच, जागर र यो ऊर्जासहित यो बिहानी प्रहरमा सधैँ चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी।
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूसँग हरेक बिहानी आइतबारदेखि शुक्रबारसम्म 8देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ हेरेर सुनेर उसै गरी साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल फागुन 27 गते हो आज। हामी मङ्गलबारको दिनमा छौँ। अङ्ग्रेजी मिति मार्च 11 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दा फाल्गुन शुक्ल द्वादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर?
एकदम विशेष छ मेरो लागि यो मन्थ। यो I think March is a different energy for me. So मार्चको time भनेको अलिकति म अलिक एक्टिभ हुने यो टाइम मन्थ पनि भएको भएर मेरो लागि एकदमै रमाइलो छ मार्च जस्तो लाग्छ।
राम्रो इभेन्ट पनि गर्यो अस्ति, होइन?
एकदमै श्रीप्रेन्योर अवार्ड सेलिब्रेट गर्यो, अनसङ वुमेनहरूको हामीले कथालाई जोडेर लिएर आयौँ। कहिलेकाहीँ मातृका निडेड पनि हुन्छ।
हो
धेरैजनाले चाहिँ एक दिन महिला दिवस मात्रै मनाएर हुन्छ भनेर भन्दाखेरि गर्न त यी महिलाहरूले वर्षौँभरि नै कति मेहनत गरेर काम गरेर आउँछ, तर त्यो भोइसेसलाई हामीले कतै न कतै चाहिँ अनसङ सुनि नै रहेको हुँदैन।
हो,
तर यो मार्च 8मा चाहिँ चाहेर पनि नचाहेर पनि मान्छेले सुन्नै पर्ने मौका पनि हुँदो रहेछ।
एकदमै। त्यहाँ हामी जाँदाखेरि जस्तो त्यो 6जना अवार्डेड हुनुभयो होइन, डिफ्रेन्ट ठाउँबाट आउनुभएको थियो कि अलिकति भनिदेऊ न, धेरैलाई प्रेरणा पनि हुन्छ, कसरी छानिएको थियो सिप्रेनर्स अवार्डको लागि?
एक्ज्याक्टली, हजुर, हो हो। सो यो श्री ओ सो ब्युटिफुली मातृका के छ भन्दाखेरि यो चाहिँ हामीले हरेक वर्ष गर्छौँ होइन। हरेक वर्ष चाहिँ उद्यमी, साना उद्यमीहरू सबैले ठुल्ठुलो एक्सपोजर, ठुल्ठुलो ब्रान्ड्सहरूलाई उहाँहरू धेरै जसो घरेलु मात्रै हुनुहुन्न, कतिजना फार्मिङ एग्रिकल्चर हुन्छ, फ्लोरिकल्चरमा हुनुहुन्छ, कतिजना डेरी फार्मिङमा हुनुहुन्छ, कतिजना चाहिँ इम्पेयर्ड हेयरिङ डिसेबिलिटी भएको व्यक्तिहरूको लागि चाहिँ उहाँले चाहिँ स्किल ट्रेनिङको लिडरसिप लिइरहनु भएको व्यक्ति हुनुहुन्छ, कोही कफी प्रडक्सनमा काम गरिरहनु भएको छ, कोही इको फ्रेन्डली रिजोर्ट बनाइरहनु भएको छ।
घरेलु उद्यमीहरू हो उहाँहरू? ए अह अह ए
भनेपछि उहाँहरूको एकदमै डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिन्सेसबाट हुनुहुन्छ। सो उहाँहरू चाहिँ कस्तो भन्दा यी महिलाहरू हाम्रो बिचमै हुनुहुन्छ, उहाँले गरेको हरेक दिन केही न केही कन्ट्रिब्युसन आफ्नो कम्युनिटीमा, उहाँको स्ट्रगलबाट चाहिँ आफू जस्तै भएको स्ट्रगलबाट चाहिँ अरू महिलाहरूलाई पनि रोजगारी दिएर अवसरहरू सिर्जना गरेर चाहिँ सबैजनालाई जोडेर चाहिँ उहाँले राख्नुभयो मातृका।
ए ए ए
र उहाँलाई चाहिँ हामीले चाहिँ कसरी आइडेन्टिफाई गर्यो भन्दा चाहिँ इस्ट टु वेस्ट नेपालमा हाम्रो जति पनि कन्ट्याक्ट्स हुन्छ, जति पनि हामी वुमेन एक्ट नेपाल जस्तो अर्गनाइजेसनसँग आबद्ध भएर फिल्डमा पुगेर के के भइरहेको छ बुझेर ग्रास रुटेड स्टोरिजहरू, ग्रास रुटेड वुमेन अन्टरप्रिनर्सहरूलाई चाहिँ मातृका हामीले चाहिँ हेऱ्यौँ, चुज गऱ्यौँ र त्यहाँबाट केही छजना थोरै नम्बर हो मातृका, धेरैजना हुनुहुन्छ जसले ती ब्युटिफुल इम्प्याक्ट गरिरहनु भएको छ।
ए ए
तर त्यो छजना व्यक्तिहरूलाई जोडेर चाहिँ उहाँहरूको कथासँग जोडेर हामीले अलिकति इन्सपायर भएर चाहिँ श्रीप्रेन्योर अवार्ड सेलिब्रेट गर्यो।
अरूलाई पनि प्रेरणा होस् होइन।
हो, पक्कै पनि, एक्ज्याक्टली
अनेक सङ्घर्ष अनेक चुनौतीका बिच पनि केही न केही सफलता बुनिरहेका होइन, केही न केही आर्थिक उद्यम गरिरहेका महिलाहरू हो।
हो। अलिकति पुस मात्रै गर्छ मातृकाले। यो रेकग्निसनले के गर्छ भन्दाखेरि आफूले गरिरहेको सङ्घर्षमा अझै मोटिभेसन र एउटा स्माइल र ए म अझै गर्न सक्छु because someone is recognizing my वर्कले चाहिँ कहिलेकाहीँ चाहिँ अचिभमेन्ट्स अवार्डले हामीलाई के पनि गर्दो रहेछ, मोटिभेट गर्छ मातृका।
हो, ओके। म ठिक गरिरहेको छु, मैले अझै राम्रो गर्नुपर्छ भनेर होइन।
एन्ड ठिक अझै राम्रो गर्नुपर्छ नि, त्यो मैले गर्न खोजेको हाम्रो आत्याति नेपालबाट हामीले गर्ने प्रयास पनि हो। यी महिलाहरूलाई हामीले अलिक पुस मात्रै गर्न खोजेको हो and it was very successful.
एकदमै एकदमै
र त्यसरी हामीले चाहिँ एक्सलेन्ट एक्सिडेन्टको थिममा वुमेन्स डे सेलिब्रेट गऱ्यौँ। तर यो मार्चको महिना अझै पनि धेरै वुमेन्स डेसँगको चाहिँ हामीले सेलिब्रेसन गर्छौँ।
एकदमै हो,
तर स्पेसल मन्थ चाहिँ मेरो लागि त्यही भएर पनि स्पेसल छ मातृका।
एकदमै। यो भनेको चाहिँ अनेक सङ्घर्ष छन्, चुनौती छन्, व्यवधानहरू छन्, अभाव छन्, समस्या छन्, तर सबै बिच पनि त हामी हाँस्नु छ होइन, हामी बाँच्नु छ, हामीले केही गर्नु छ, केही न केही गरेर आफू र आफ्नाहरूलाई पाल्नु छ, आफू र आफ्नाहरूलाई अघि बढाउनु छ।
पक्कै पनि।
त्यो हिसाबले यो प्रेरणा हुनसक्छ। हामी सङ्घर्ष छ भन्दैमा नभागौँ, सङ्घर्षमा जित्ने गरी अघि बढौँ। पक्कै हाम्रो जित हार यो जीवन नै जित हारको श्रृङ्खला हो क्या, कहिले जितिन्छ, आज हारिन्छ, भोलि हारिन्छ।
एक्ज्याक्टली
त्यस्तै अब यो असाध्यै सङ्घर्षपूर्ण खेल खेल्दा खेल्दै पनि नेपाली महिला टोली फेरि होइन, महिला टोलीले हिजो एकदमै झिनो अन्तरले पराजय बेहोर्यो।
पनि या
यो युगान्डामा जारी वुमन्स डे कप क्रिकेट प्रतियोगिताको प्रसङ्ग हो प्रिया।
हो
नेपाल र हङकङ बीच प्रतिस्पर्धा भएको थियो। नेपालले तेस्रो खेल खेलिरहेको थियो हिजो र हङकङसँग जम्मा 2 रनले मात्रै नेपाल पराजित हुन पुग्यो।
हो
यो चाहिँ हङकङको भने यो लगातार दोस्रो जित हो र नेपालको एउटा मात्रै जित छ अहिलेसम्म, 2 अङ्क छ, हङकङको 4 अङ्क भएको छ हिजोको जितसँगै। र हिजोको कुरा गरौँ खेलको, हिजोको जितको लागि चाहिँ 101 रनको लक्ष्य पछ्याएको थियो नेपाल र 20 ओभरमा 7 विकेट गुमाएर 98 रनमै अल आउट, के अरे ओभरै सकियो।
हो,
नेपाल 98 रनमै सीमित रहन पुग्यो र हार बेहोर्न पुग्यो हिजो।
पक्कै पनि मातृका। र नेपाललाई जितको लागि अन्तिम बलमा 4 रन चाहिएको थियो, जसमा तर के भयो भन्दाखेरि यो अन्तिम बलको सामना गरेकी ईश्वरी विष्टलाई चाहिँ एकै रन मात्र जोड्न उहाँले सकेको थिएन। माथि 4 रन चाहिएको थियो।
जबकि 4 रन चाहिएको थियो।
अनि नेपालको इन्दु वर्माले हेर्ने हो भने सर्वाधिक 32 रन बनाइन् भने पूजा
कप्तान पनि हुनु नि हैन?
महतोले 19 र बिन्दु रावलले 14 रन बनाउन सफल भए। पहिलो ब्याटिङ गरेको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 100 रन बनाउन सफल गरेको थियो भने नेपाल बलरमध्ये इन्दु र ईश्वरीले भने समान 2 विकेट मात्रै लिएका थिएन मातृका।
हो
लास्टको कतै न कतै जित्ला भन्दै त थियो, तर नेपालले लास्टको चार रनमा चाहेको जस्तो चाहिँ पर्फर्मेन्स दिन सकेन र हिजो पनि हार बेहोरिनु पर्यो मातृका।
हो,
लगालग यो दुईटा हार भइसकेको छ नेपालको लागि।
एकदमै
अब हेरौँ कि आगामी खेलमा अर्को खेलमा नेपालको लागि के हुन्छ, तर Hong Kong is going really solid strong.
एकदमै हङकङको लगातार दोस्रो जित भएको छ र यो जोस नेपाली महिला टोलीले यो लगातारको हारको श्रृङ्खला चाहिँ हिजोको खेलमा, अस्तिको खेलमा चाहिँ जितेर त्यो हारको श्रृङ्खला रोकेका थिए।
हो हो
तर फेरि यो श्रृङ्खला निरन्तर हुन्छ भन्ने आशा हामीलाई थियो, तर हिजोको खेलमा जित्दा जित्दै पनि, जितिसकेर पनि अन्तिममा गएर हार्न पुग्यो नेपाल होइन। धेरै ठुलो ठुलो लक्ष्य थिएन, जम्मा 101 भनेको सामान्य लक्ष्य नै हो।
हो, पक्कै पनि। हो
तर महिला टोलीको लागि अलिकति भनौँ न 100 रन प्लस हुनुलाई राम्रै पनि मानिन्छ, किनकि धेरै ठुलो योगफल हतपत बनिहाल्दैन क्या होइन।
हो हो
त्यो हिसाबले हिजो नेपालले जितिसकेको खेल पनि हार्यो भन्ने विश्लेषणहरू पनि भए। अन्तिम बलमा 4 रन चाहिएको थियो, चौका आइदिएको भए नेपालले जित्थ्यो। जे होस्, अझै केही खेलहरू बाँकी छन्, नेपालको लागि अझै सम्भावनाहरू छन्, किनकि एक खेल नेपालले जितेको छ, जितकै खडेरी नेपाललाई छैन र आगामी खेलहरूमा पनि नेपालले अस्तिको खेल जस्तै गरी जित आत्मसात गर्ने गरी तयारी थाल्नेछ र जित्नेछ र यो वुमन्स डे कपको उपाधि जित्ने दावेदारी नेपालले कायम राख्नेछ भन्ने आशा राख्दै आगामी खेलको लागि नेपाली महिला टोलीलाई धेरै धेरै शुभकामना भन्दै अब नेपालमै भइरहेको क्रिकेट प्रतियोगिता, असाध्यै प्रतिष्ठित प्रतियोगिता, यतिखेर चाहिँ लुम्बिनी प्रदेश एकदमै गुलजार छ खेलको हिसाबले होइन।
हो, एक्ज्याक्टली।
यो लुम्बिनीका 3वटा जिल्लामा, 2वटा जिल्ला रूपन्देही र दाङ, रूपन्देहीको 2टा मैदान र दाङको एउटा मैदानमा गरेर 3वटा मैदानमा प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता भइरहेको छ र हिजो पनि 3वटा खेल भएका थिए प्रिया, र 3वटा खेलमा चाहिँ आर्मी, पुलिस र सुदूरपश्चिम प्रदेश चाहिँ विजयी भएका छन्।
हो हो हो, एकै टाइममा उहाँलाई निकै निकै Tribhuvan army club, Nepal police club र सुदूरपश्चिम प्रदेशलाई एकदम एकदम यो विजय भएकोमा शुभकामना।
अह
मातृका, म त प्रधानमन्त्री कपको कुरा गर्न साथ पनि पिएम कपको कुरा गरिराख्दाखेरि पनि म त इमेजिन मात्रै गर्न चाहिरहेको छु कि, किनकि रूपेन्द्रीको एउटा ग्राउन्डमा एउटा खेल भइरहेको छ भने फेरि अर्को ग्राउन्डमा अर्को भइरहेछ, त्यसपछि दाङमा अर्को खेल भइरहेछ भन्दाखेरि यति क्रिकेटमय भइरहेको छ त्यहाँको एनर्जी।
अह हो अह अह एकदमै
त्यो भएर चाहिँ हार जित भन्दा नि फोकस चाहिँ के हुन्छ त्यो कहाँ कहाँ के के खेल भइरहेछ र त्यो सबै खेल भ्याउनको लागि पनि त्यो त्यहाँको लोकल्सहरूको लागि यति रमाइलो अलि उत्साहजनक, एकैचोटि भ्याउन गाह्रो छ, तर त्यो उत्साह के त्यो उत्साहले गर्दाखेरि पनि अहिले त्यो क्रिकेटको यो उत्साह रहिरहेको छ।
अह एकैचोटि भ्याउन त गाह्रै छ होइन। हो हो
र पहिलो खेल अर्को कुरा गर्ने हो भने पहिला चाहिँ रूपेन्देहीको सिद्धार्थ रङ्गशालामा भएको आर्मीले बागमतीलाई 134 रनले हराउन सफल भएको थियो भने आर्मीले दिएको 263 रन लक्ष्य जुन लिएको पछ्याएको थियो, बागमतीले भने 27 ओभरमा 128 रनमा अल आउट भएको थियो। आर्मीले भने 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनाउन सफल गरेको थियो मातृका।
हो र आर्मीले असाध्यै शानदार तरिकाले हिजो जितेर अङ्क बटुलेको छ र रूपन्देहीकै एक्स्ट्राटेक ओभल मैदान हामीले बारम्बार चर्चा गर्छौँ, नेपालकै लगभग पहिलो फ्लडलाइट जडित मैदान पनि भन्न सकिन्छ अब होइन।
हो हो हो,
त्यो मैदानमा भएको खेलमा चाहिँ विभागीय टोली पुलिसले लुम्बिनी प्रदेश, जो आयोजक पनि भन्न सकियो, लुम्बिनी प्रदेशलाई 87 रनले पराजित गरेर अङ्क बटुलेको छ।
पक्कै नि।
पुलिसले 250 रनको लक्ष्य दिएको थियो लुम्बिनीलाई र 50 ओभरमा 9 विकेट गुमाएर 162 रन मात्रै बनाउन सक्यो लुम्बिनी र पुलिसले चाहिँ 50 ओभरमा 6 विकेट गुमाएर 249 रन बनाएको थियो। पुलिसको यो विजय सुरुवात हो भनेदेखि लुम्बिनीको भने यो दोस्रो खेलमा पहिलो हार हो, 1 जित निकालेको छ।
हो मातृका, र त्यसै गरी दाङको देउखुली रङ्गशालामा पनि भएको खेल थियो, जहाँ चाहिँ सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको थियो। गण्डकीले दिएको 221 रनको लक्ष्य सुदूरपश्चिमले 4 विकेट गुमाएर हेर्ने हो भने 42 बल अघि नै भेटाइसकेको थियो। सुदूरपश्चिमको किरण ठगुनले शतक बनाउन किरण ठगुनले चाहिँ शतक बनाउन सफल भएन र यो संस्करण हो पहिलो फर्स्ट सेन्चुरी पनि रहेको थियो मातृका।
किरण ठगुन्ना यो पहिलो शतक हो, पहिलो सेन्चुरी हान्ने खेलाडी किरण ठगुन्ना बनेका छन्।
र यो संस्करण प्रतियोगिताको हामीले कुरा गरिराख्दाखेरि चाहिँ किरणले चाहिँ 101 बलमा 121 रन not out रहेको थियो।
Not out त्यही पनि होइन, एकदमै
This is imagine, हेर्ने गर्ने कति भन्न सजिलो छ, तर this is amazing हो मातृका।
हो।
र यसले अझै पनि पिएम कपको जुन चर्चा छ झन् बटुल्न पनि सफल भएको छ Matrika.
उनी प्लेयर अफ the Match पनि भए, पुरस्कार पनि पाए होइन।
हो हो
गण्डकीले चाहिँ 50 ओभरमा 8 विकेट गुमाएर 220 रन जोडेको थियो हिजो। र किरण ठगुन्नालाई धेरै धेरै बधाई, जित्ने सबै टोलीहरूलाई धेरै धेरै बधाई। पहिलो शतक बनेको छ हिजो, त्यो पनि not out रहँदै 121 रन भनेको असाध्यै राम्रो योगफल हो। र किरण ठगुन्नाले अब राष्ट्रिय टोलीमा म खेल्न सक्छु है भनेर त्यो एउटा भनौँ न बहादुरी प्रदर्शन पनि गरेको जस्तो पनि देखियो।
हो,
किनकि यस्तो खालको घरेलु प्रतियोगिता जति पनि हुन्छन् नि प्रिया, यी हो यो ठाउँ ठाउँमा कस्ता खेलाडीहरू हुन्छन्, जस्तो यो हामीले एनपिएलको कुरा गरौँ, विपिन शर्मा जस्ता खेलाडीहरू आए होइन, जो पढ्दैछन् स्कुल भर्खर 8मा 9मा।
एक्ज्याक्टली, यसरी नै त हामीले खेलाडी पाउने हो नि मातृका। एक्ज्याक्टली, हो, exactly
त्यो हिसाबले यस्तो खालको घरेलु प्रतियोगिता जति धेरै हुन सक्यो त्यति धेरै खेलाडीहरूले एक्सपोजर पाउने र राष्ट्रिय टोलीले थप बलियो थप शक्तिशाली खेलाडीहरू पाउने चान्स पनि बन्छ क्या।
exactly. So you never know. So त्यही भएर पनि हामीले चाहिँ लोकल अपर्च्युनिटिज जब हामीले पाउँछौँ, अब पिएम कप भनिसकेपछि यसमा नेसनल लेभलको इन्टरभेन्सन र टेन्सन पाइराख्दाखेरि चाहिँ यतिखेर खेलाडीहरू साइन भयो भने हामीलाई थाहै छैन नेपाली टिममा कसले ठाउँ बनाउन सक्छन् भनेर।
हो, एकदमै एकदमै
तर हिजो पिएम कप भएको कपमा जति पनि टिमले जित्यो सबैलाई बधाई दिँदै मातृका, अब भने अब हामीले जहिले पनि देशबाट हामीले खेलकुदको कुरा गरिराख्दाखेरि जहिले पनि शिक्षासँग जोडेर आउँछ।
हो,
शिक्षा पाउनु सबैको हक हो, शिक्षा नेपालमा पाउनु, शिक्षा बाहिर गएर पाउनु, म शिक्षा कहाँ लिन चाहन्छु, मेरो एजुकेसन राइट हो भनिराख्दाखेरि मलाई मेरो एजुकेसन बेस्ट हुनको लागि मलाई जता बेस्ट लाग्छ त्यो पाउनु हाम्रो हक पनि हो मातृका।
हो,
र त्यस्तै गरेर अहिले हामीसँग आइरहेको अर्को पनि यो अपडेट रहेको छ, जहाँ चाहिँ वैदेशिक अध्ययनमा हेर्ने हो भने मातृका कतिसम्म चाहिँ अहिलेसम्म चाहिँ पैसा बाहिरिसकेको छ भनेर।
एकदमै। यो चालु आर्थिक वर्षको 7 महिनालाई मात्रै हेर्ने हो भनेदेखि राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क अनुसार वैदेशिक अध्ययन भन्ने शीर्षकमा मात्रै 64 अर्ब 15 करोड रुपियाँ चाहिँ मुलुक बाहिर गएको छ भन्नाले यो असाध्यै ठुलो रकम।
हो,
यो वर्षेनी विगतका केही दशकदेखि निरन्तर रूपमा नेपाली विद्यार्थीहरू बाहिर पढ्न जाने क्रम जसरी बढिरहेको छ, यो रोकिएको छैन, झन्झन बढिरहेको छ।
पक्कै नै
अहिले त विद्यार्थीहरूले यो 10+2 पढ्दा पढ्दै नै अब के छ त योजना भन्दाखेरि म विदेश पढ्न जान्छु, उतै बस्छु, उतै काम गर्छु भन्ने छ।
हो, विदेश जाने, एक्ज्याक्टली,
त्यो हिसाबले यो क्रम चाहिँ रोकिएको छैन भन्ने कुराहरू यो तथ्याङ्कले पुष्टि पनि गरेको छ। र नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार चाहिँ शिक्षातर्फको व्यय भनेको चाहिँ नेपालको खर्च होइन, व्ययमा 64 अर्ब 15 करोड बराबर देखिएको छ।
हो
र यो सेवा खाता अन्तर्गत भ्रमण व्यय 10.6% वृद्धि भएर चाहिँ 1 खर्ब 15 अर्ब 88 करोड पुगेको छ। यो मध्येको चाहिँ शिक्षातर्फको व्यय चाहिँ 64 अर्ब 15 करोड हो। भन्नाले चाहिँ हामी देशमा शिक्षाको गुणस्तरीयता वृद्धि, देशलाई चाहिँ एकदमै शैक्षिक हब बनाउने, हिजो पनि हामीले बहस गरेका थियौँ यहाँ शिक्षाको होइन, नेपालमा असाध्यै सम्भावना छन्।
हो हो हो
विदेशी विद्यार्थीहरूलाई नेपाल ल्याएर पढाउन, यहीँ राख्न, यहीँ चाहिँ अवसर सिर्जना गर्ने सम्भावना छन् त भन्छौँ, सरकारले भन्छ, योजनामा त्यो कुराहरू समेटिन्छ। तर यो तथ्याङ्कले के भनिरहेको छ त? हामीले शिक्षालाई प्रायोरिटी दिइरहेका छौँ त होइन?
हो, पक्कै पनि मातृका,
यदि 64 अर्ब 15 करोड रुपियाँ बराबरको बजेट चाहिँ शिक्षा विकासमा लगानी गर्ने हो भनेदेखि त्यहाँ कतिवटा चाहिँ विश्वविद्यालयहरू सुदृढ हुन्थ्यो होला होइन, कतिवटा विश्वविद्यालयका विद्यार्थीहरूले अभ्यास गर्ने प्रयोगशालाहरू, वर्कसपहरू बन्थ्यो होला।
हो भन्यो भने
भन्नाले हामी योजना बनाउँछौँ तर यो क्रमलाई रोक्ने हाम्रो मेकानिजम पनि बलियो छैन क्या, त्यो हिसाबले अप्ठ्यारो छ।
पक्कै पनि मातृका। युनिभर्सिटिजहरू हुन्छ, एजुकेसन सिस्टममा हामी रिलाइ गर्छौँ, तर यहाँको गुणस्तर बन्नुको सट्टा आफ्नो आफ्नो युनिभर्सिटिजको आफ्नो यति धेरै इस्युज भइरहेको हुन्छ कि यहाँ विद्यार्थीहरू आफू पढौँ भन्दा नि बरु विदेशै जान्छु, त्यहीँ गएर खर्च गऱ्यो भने त्यो नबसौँ भनेर हामी बाहिर जान खोजिरहेको हुन्छौँ।
हो, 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 यहाँ नबसौँ यो हसलमा होइन।
किनकि स्टुडेन्ट्सहरू बाहिर जानुको कारण किन हुन्छ भन्दाखेरि देशमा त्यो एउटा माहौल पनि हो मातृका, एजुकेसनको माहौल पनि हो। त्यो माहौल नपाइराख्दाखेरि आफ्नो भविष्यलाई लिएर को चिन्तित हुँदैन, कुन परिवार चिन्तित हुँदैन। त्यही चिन्ताको कारणले गर्दाखेरि पनि हामी पैसालाई प्राथमिकता नदिकन त्यो चिन्तालाई प्राथमिकता दिन्छौँ र त्यसकै भार भने हरेक परिवारमा, हरेक नेपाली विद्यार्थीहरूमा त्यो भार रहेको छ। सपना आफ्नो साकार गर्नु छ, आफूलाई केही केही बनेको देख्न चाहन्छौँ, तर नेपालको एजुकेसनमा डिपेन्ड हुन चाहँदैनौँ।
हो,
मातृका, म नेपाल टुरमा भइराख्दा इस्ट टु वेस्ट पुगिराख्दाखेरि नै हरेक युवामा चाहिँ कतिजना चाहिँ +2 पछि अब विदेश जाने भनेर भन्दाखेरि मातृका केवल केही 2-3 जना हुन्थ्यो होला हात नउठाउने, अरू सबैजना युवाको एकदम छिटो हात उठ्छ भनेपछि हामीले अवस्था देखिरहेको छौँ।
हो, एकदमै
कस्तो अवस्था छ, कस्तो सोच छ विद्यार्थीको, यो किन छ भन्दाखेरि देशले दिन सक्ने अवसरको सिर्जना, एजुकेसनको कुरा गर्ने भने गुणस्तरीयको लेभलको हामी कुन लेभलमा छौँ। त्यही भएर पनि मातृका यो नम्बर बढिराख्दाखेरि हामीले नेपालमा जतिसुकै भाषणहरूमा ठुल्ठुलो कुरा गरे पनि, युनिभर्सिटिजहरूले आफ्नै कुरा राखे पनि नम्बर्सले कहिले पनि झुटो बोल्दैन र विद्यार्थीहरूको भविष्य उनीहरूले आफ्नो नेपालमा भन्दा पनि बाहिर नै देखिरहेका छन्।
एकदमै एकदमै। भाषणको एकछिनपछि चर्चा पनि गर्नु छ आज।
पक्कै पनि मातृका, एक्ज्याक्टली
प्रधानमन्त्रीको हिजोको भाषण, श्रम मन्त्रीको हिजोको भाषण, हिजो र आज जारी यो चाहिँ श्रम तथा रोजगार सम्मेलनको कुरा हामी एकछिनमा गर्छौँ।
श्रम
त्यसले चाहिँ देखाएको सम्भावना र हाम्रो नियतिको अन्तर हामी पक्कै केलाउँछौँ। अघि हामीले खेलकुदको कुरा जोड्दाखेरि चाहिँ हामीले खेलकुदमा असाध्यै प्रभावशाली खेलाडीहरू जन्माउनको लागि, पत्ता लगाउनको लागि जस्ता खालका टुर्नामेन्टहरू गरियो भने देशभरिबाट गाउँ गाउँबाट खेलाडीहरू आउन सक्छन् त भन्यौँ, तर गाउँमा खेलाडीहरू छन् त, युवाहरू छन्, विद्यार्थीहरू छन्।
हो, एक्ज्याक्टली,
यदि त्यही पढिरहेको विद्यार्थी एउटा युवा उमेरको मान्छे नै खेलाडी बन्ने त हो होइन?
पक्कै पनि,
यहाँ त राष्ट्रिय स्तरमा खेलिसकेका खेलाडीहरू नै देशमा छैनन् क्या।
एक्ज्याक्टली,
भन्नाले खेलकुदको सम्भावना हुँदाहुँदै जीवन बाँच्ने आधारहरू भेटाउन खोजेका पात्रहरू पनि नेपालमा छैनन् र भने होइन, केही गर्ने सोचमा केही गर्न नपाएका युवाहरू कसरी बस्छन् नेपालमा होइन?
हो हो
त्यो हिसाबले फेरि अर्को चाहिँ विदेशमा अध्ययन गर्न जाने, विदेशमा छोरछोरी छन्, सन्तानहरू छन् भन्ने कुरा प्रतिष्ठाको विषय पनि भयो क्या होइन?
हो,
फलानाको छोरो त नेपालमै छ भन्दाखेरि चाहिँ त्यो नेपालमा हुने बाबाआमालाई ग्लानी क्या हुन्छ नि, त्यो पनि हाम्रो संस्कार अलिकति नराम्रो हिसाबले विकास भइरहेको छ क्या।
नेपालमा छ त्यो हामी लुकअप टु गर्दैनौँ। एक्ज्याक्टली, नो हो,
यदि नेपालमा राम्रै गरिरहेछ, राम्रै हिसाबले परिवारसँग बसेर चाहिँ काम गरिरहेछ, पढिरहेछ, केही उद्यम गर्न खोजिरहेछ, जागिर खाइरहेछ भने पनि विदेश नगएको कारणले अलिकति उसको इज्जत चाहिँ कमजोर हो कि जस्तो देखिन्छ। भन्नाले हाम्रो संस्कार पनि अलिकति गलत हिसाबले अघि बढिरहेछ क्या।
तर हो मातृका, र त्यसमा हामीले आफूले पनि मनन गर्नुपर्ने, त्यसलाई हामीले करेक्टर रिफ्लेक्ट पनि गर्न सक्नुपर्छ।
हो,
नेपालमा बसेर कोही केही गरिरहेको छ भने उसले स्ट्रगल होइन, उसले सक्सेस पाइसकेका हुन्छ। किनभने नेपालमा बसेर यदि उसको परिवार पनि हेर्न सकिरहेको छ, आफैले आफ्नो समाजमा बसेर काम गरेर त्यसले एकदमै राम्रो रिजल्ट पनि निकालिरहेको छ भने मातृका हामीले त्यसलाई पनि लुकअप टु गर्न सक्छौँ, किनकि त्यो व्यक्ति नेपालको च्यालेन्जेसबाट नै राइज भइरहेको हो।
एकदमै हो नि। हो
सो हामीले चाहिँ कसैलाई चाहिँ होइन नेपालमै छ, नेपालमै बसेर केही गरेकै छैन भनेर हामीले खुट्टा तान्नुभन्दा पनि नेपालमा बसेर पनि गर्न सक्ने मान्छेले संसारको कुनै पनि कुनामा गएर बस्न सक्छ।
हो,
किनकि नेपालमा केही गर्न नसकेपछि हामी विदेश जान्छौँ, तर जो मान्छेले नेपालमा अवसर छैन भनिराख्दाखेरि अवसर सिर्जना गरेर नेपालमै केही गरिरहेको छ भने त्यो व्यक्तिहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
एकदमै हो,
किनकि तपाईँहरू नेपालमा बसेर केही गरिरहनु भएको छ भने आफ्नो लागि, आफ्नो परिवारको लागि, समाजको लागि एउटा राम्रो उदाहरण पनि उहाँहरू पनि बनि चाहिँ रहनु भएको छ, जुन चाहिँ हामी जहिले पनि हाइलाइट गर्न बिर्सी पनि रहेको हुन्छौँ मातृका।
एकदमै एकदमै। अब यो बाध्यकारी देशमै बस्नुपर्छ भन्ने त होइन। अन्तर्राष्ट्रिय कानुनहरूले हामीले जुनसुकै देशमा गएर कानुनी हिसाबले बस्न, पढ्न, व्यवसाय गर्न, रहन पाउने अधिकार दिएको छ।
हो
तर अमेरिकी, युरोपियन मुलुकका असाध्यै समृद्ध देशका नागरिक पनि त विदेशमा छन्, नेपालमै कतिजना छन् वर्षौँदेखि प्रष्ट हाम्रोभन्दा राम्रो नेपाली बोलेर बसिरहेछन्, योगदान गरिरहेछन्।
हो हो, एक्ज्याक्टली,
यो पाइन्छ, तर रहरले गर्न पाइयोस् क्या।
हो
हाम्रो चाहिँ अहिले बाध्यता, यो अहिले हामीले दिएको तथ्याङ्क भनेको अवसर नदेखेर, शैक्षिक गुणस्तर छैन जस्तो लागेर, यहाँ पढेर पनि भविष्य अलिकति अन्धकार छ कि भन्ने त्यो संशयमा, शङ्कामा रहेका युवाहरू न विदेश गएका हुन् अधिकांश हिस्सा, कोही रहरले पनि गएका छन्।
हो हो, एक्ज्याक्टली, हो,
भन्नाले यो सबै कुराहरू केलाएर चाहिँ देशभित्रै सम्भावना, अवसर, शिक्षाको गुणस्तरको अवस्था र पढे पछाडि बेरोजगार बन्नु पर्दैन भन्ने अवस्था सरकारले, राज्यले सिर्जना गरिदियो भने त रहरले मात्रै विदेश जान्छन् नि होइन?
एक्ज्याक्टली,
अहिले भएका 40औँ लाख, 50औँ लाख युवाहरू त देशमै हुन्छन्। फेरि यो जनसाङ्ख्यिक हिसाबले युवाहरू सबैभन्दा बढी भएको समय हो क्या नेपालको।
एक्ज्याक्टली, हो
यो समयमा चाहिँ यस्तै खालको अवस्थाबाट गुज्रेका कतिपय मुलुकहरूले समृद्धि हासिल गरे होइन? अबको दशक डेढ दशक पछाडि फेरि यो अहिलेको युवा उमेर अलिकति परिपक्व, अलिकति बुढेसकालतिर जान थाल्छ क्या, त्यस पछाडि युज गर्छु भनेर पनि पाइँदैन होइन?
हो,
सरकारले अहिलेको यो असाध्यै गोल्डेन एरा है, गोल्डेन यो पिरियडलाई चाहिँ क्यास गर्न सक्यो भनेदेखि देश समृद्ध बन्छ क्या फेरि।
पक्कै पनि मातृका। र यसमा रोजगारीको कुरा आउँछ, यसमा धेरै चिजको कुराहरू जोडेर आउँछ, जसको बारेमा हामी विस्तृत छलफल पनि पक्कै पनि मातृका गर्ने नै पर्छ।
हो,
र छलफलकै विषयको कुरा गर्दाखेरि जब हामीले एजुकेसनको कुरा गरिरहेको छौँ, खेलकुदको कुरा गरिरहेको छौँ, देशमा बस्ने अवस्थाको, यो सबै चिजलाई जोड्छ स्वास्थ्यले, र सबै स्वास्थ्यलाई जोड्ने कुरा भनेको मौसमले। मातृका, मौसमको कुरा गर्ने हो भने हाम्रो काठमाडौँ भनेको जहिले पनि यो ड्राई सिजन जब विन्टर सके, विन्टरदेखिको टाइम सुरु हेर्ने हो भने एकदमै प्रदूषित हुने समय पनि रहेको हुन्छ, जहाँ काठमाडौँको हावापानी निकै नै एकदम हेर्ने हो भने एकदमै अनहेल्दी नै हुन्छ, हजार हेल्थको लागि एकदमै नराम्रो हुन्छ र जहिले पनि नै भइरहेको हुन्छ।
प्राय जहिले पनि।
र स्पेसली अहिलेको टाइममा जहाँ चाहिँ यो बिस्तारै अब हामी बिस्तारै गर्मीतिर जाँदैछौँ, वसन्त ऋतु बिस्तारै सुरु हुँदैछ भनेपछि यो टाइम अझै हाम्रो लागि भल्नरेबल टाइम हो। र त्यसै भएर यो टाइममा चाहिँ एयर क्वालिटी कस्तो हुन्छ कस्तो हुन्छ भनिराख्दाखेरि नभन्दै हामीसँग हिजोको रिपोर्ट र तथ्याङ्क आएको छ, जहाँ काठमाडौँ उपत्यका देशमा मुख्य सहरहरूमा हेर्ने हो भने फेरि पनि वायु प्रदूषण बढेको छ। फागुनको मध्यमा आइराख्दाखेरि चाहिँ फागुनमा भएको वर्षाको कारणले गर्दा घटेको वायु प्रदूषण भने फेरि बढेको छ। काठमाडौँ उपत्यका सहित देशको धेरैजसो सहर र तराई क्षेत्रमा वायु प्रदूषण बढेको छ र हिजो दिउँसो काठमाडौँको विश्वकै दोस्रो वायु प्रदूषण सहरमा रहेको थियो। पहिलो सूचीमा हेर्ने हो भने भियतनामको हनोई सहरपछि नेपाल चाहिँ काठमाडौँ चाहिँ विश्वको सबसे दोस्रो प्रदूषितमा परेको थियो मातृका।
दोस्रो प्रदूषित सहर।
यो भन्न साथै पनि कति भल्नरेबल र डेन्जरस एयर क्वालिटी इन्डेक्सको नम्बरमा हामी रहेछौँ त।
एकदमै यो चाहिँ यो वायु प्रदूषणको अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था IQAirले जानकारी दिएको हो। यसले प्राय अपडेट दिइराख्छ। कहिलेकाहीँ काठमाडौँ 1 नम्बरमा पनि परेको थियो, टप 10बाट काठमाडौँ हत्तपत्त बाहिर आउँदैन होइन। अब यो कता कता हुन त प्राकृतिक हिसाबले अलिकति ओभल सेप यो भएको हिसाबले पनि हामीलाई प्रतिकूल छ, तर हामीले गरेको आन्तरिक व्यवस्थापनको त्रुटि पनि एउटा मुख्य कारण चाहिँ हो।
हो, पक्कै गाह्रै छ मातृकामा। ओभल हाम्रो छ, बाउल सेपमा छ। हो
हामीले धुलो धुवाँ मुक्त सहर बनाउन खोजेकै छैनौँ जस्तो देखिन्छ होइन।
हो,
भियतनामको राजधानी हनोई सहर हिजोको तथ्याङ्क अनुसार विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ भनेदेखि नेपालको काठमाडौँ राजधानी वायु प्रदूषणको चाहिँ हिसाबले दोस्रो नम्बरमा पर्यो हिजो। र हिजो दिउँसो काठमाडौँको हावाको प्रदूषण मापक सूचक AQI चाहिँ 190 भन्दा माथि पुगेको छ, जबकि 150 भन्दा माथि पुग्नु भनेको एकदमै जोखिमपूर्ण र खतरापूर्ण मानिन्छ।
एकदम डेन्जरस।
र AQI 150 भन्दा माथि पुगेपछि मानिसका लागि एकदमै अस्वस्थकर वायु भनेर पनि बुझिन्छ। र हिजो दिउँसो काठमाडौँ उपत्यकामा रहेका सबैजसो मापन केन्द्रहरूको AQI चाहिँ 150 भन्दा माथि देखिएको छ, कतिपय ठाउँमा 190 सम्म पुगेको थियो। र काठमाडौँ उपत्यका बाहिरका पनि प्राय ठुल्ठुला सहरहरूमा AQI 150 भन्दा माथि छन्, जस्तो धनगढी, अछाम, सुर्खेत, दाङ, पोखरा लगायतका ठाउँमा रहेको मापन केन्द्रहरूमा पनि AQI 150 भन्दा माथि देखिएको छ। अब यो अवस्थाले चाहिँ धेरै मानिसहरू बिरामी पर्न थालेका छन्, अस्वस्थ हुन थालेका छन्, हस्पिटलहरूमा, स्वास्थ्य चौकीहरूमा बिरामीको चाप छ भन्नाले यो वायु प्रदूषण हुन त यो मौसम नै अलिकति हावाहुरी, राम्रोसँग पानी पनि परेको छैन, ड्राई पनि छ, अलिअलि पानी परेर झन् हिलो झन् धुलो बनिरहेको अवस्था छ।
हो हो, ड्राई पनि हुन्छ।
र यो एक त मौसम प्रतिकूल छ, अर्को हामीले गर्ने विकास निर्माणका काम, हामी बाटो खन्ने, भत्काउने होइन, पुर्ने, यो काम देशभरि नै चलिरहेछ क्या, राम्रोसँग कम्प्लिट कहीँ पनि भएको छैन भन्नाले यो पनि हाम्रो लागि प्रतिकूल बनिरहेको छ।
हो, एक्ज्याक्टली
हामीले गर्ने विकास निर्माणमा व्यवस्थापकीय कमजोरी पनि वायु प्रदूषण बढ्नुको एउटा कारण बनिरहेको छ क्या।
हो मातृका। र यसले गर्दा सिधा हाम्रो हेल्थमा इम्प्याक्ट गरिरहन्छ, हाम्रो आँखा रसाइरहने, पोलिरहने, स्किनमा एलर्जिजहरू आउने, सास फेर्नलाई गाह्रो हुने।
हो,
त्यही भएर एकदमै प्रिभेन्टिभ मेजर्स लिनु भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि। मास्कको प्रयोग गर्ने, चस्माको प्रयोग गर्ने भनेको आँखालाई पनि बचाउनुपर्छ। हामीले कसरी एयर ड्रप्सहरूको प्रयोग गरिरहेको, आई ड्रप्सहरूको प्रयोग गर्छौँदेखि ल्याएर हामीले चस्माको प्रयोग एकदम कम्पलसरी, मास्कको त झनै कम्पलसरी प्रयोग चाहिँ गर्नै पर्ने हुन्छ, किनभने हात धुनु पर्यो होइन।
हात सधैँ धुनु पर्यो होइन, यो
त्यही भएर ग्लोभ्सको प्रयोग, आफूलाई एकदमै प्रपरली चाहिँ प्रोटेक्ट गरेर बाहिर निस्किनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ, किनकि तपाईँको स्वास्थ्यलाई पनि अनि माथिको चिसो पनि बढी चिसो पनि भइरहेको छ, यति धेरै वेदर चेन्जेस छ।
फेरि चिसो पनि घट्या छैन क्या, चिसो पनि छ फेरि।
हामीले गुड मर्निङ नेपालको एपिसोडमा माथिका चर्चा पनि गरेको थियौँ अबाउट यो सिजनल फ्लूको इम्प्याक्ट कसरी हुन्छ भनेर।
हो,
सो सिजनल फ्लूको इम्प्याक्ट सँगसँगै प्रदूषणको पनि इम्प्याक्ट रहिँदाखेरि चाहिँ हाम्रो स्वास्थ्य अझै भल्नरेबल पोजिसनमा हुन्छ। त्यही भएर पनि एकदमै सचेत रहनुहोला भन्ने हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो अनुरोध सँगसँगै गुड मर्निङ नेपालमा अब भने चर्चा गर्नुपर्ने धेरै प्रसङ्गहरू पनि छन्, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण प्रसङ्गहरू छन्। सुरु गरौँ हिजोदेखि सुरु भएको र हिजो र आज चलिरहेको यो राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081, जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित असाध्यै चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। र हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्यक्रमको उद्घाटन पनि गर्नुभयो र आफ्नो भनाइ पनि राख्नुभयो। र हिजोको समारोहका बीच आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा पनि भएको छ। प्रधानमन्त्री स्वयंले त्यो घोषणा गर्नुभएको छ। र विशेष गरी यो चाहिँ एक दशक अवधिलाई आन्तरिक रोजगारी प्रवर्धन गर्ने र यो नेपालको आन्तरिक उत्पादनलाई निर्यातसम्मको अवस्था सिर्जना गर्ने र त्यसबाट चाहिँ लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्ने गरी त्यो अभियान सरकारले थालनी गर्ने र त्यही अनुसारका सबै कुराहरूमा चाहिँ सबै सरकारवालाहरूलाई साथ लिएर अघि बढ्ने भनेर नेपाल सरकारले यो घोषणा त गर्यो प्रिया होइन, तर यो घोषणा असाध्यै नौलो घोषणा होइन क्या।
पक्कै पनि मातृका,
नेपाल सरकारले स्वदेशमै रोजगारीको अवस्था सिर्जना हुनुपर्छ, नेपालीहरूले देशमै चाहिँ आर्थिक आय आर्जन गर्ने बाटो पाउनुपर्छ भनेर सरकारले घोषणा गरेको मात्र होइन, नेपालको संविधानले पनि रोजगारीको हक भनेर हकमै राखेको छ।
एक्ज्याक्टली
तर त्यो हकबाट चाहिँ लाखौँ नेपाली नागरिक, विशेष त युवावर्ग वञ्चित छ। अघि हामीले भन्यौँ पढ्न गएका युवाहरू पढ्न मात्रै गएका होइनन् क्या विदेश, नेपालमा रोजगारी छैन, नेपालमा सम्भावना असाध्यै कमजोर छ, असाध्यै सङ्घर्ष गरेर मान्छेले गरिरहेका त छन्, तर सबै त्यो सङ्घर्ष गर्नको लागि चाहिँ लायक अथवा सङ्घर्ष गर्न तयार नहुन सक्छन् होइन, त्यो पनि त उनीहरूको हक हो। म एकदमै सहज जीवन बाँच्न चाहन्छु भनेर विदेश गइरहेको युवाहरूको सङ्ख्या छ।
हो, एक्ज्याक्टली।
भन्नाले अब सरकारले हिजो घोषणा गरेको यो आन्तरिक रोजगारी प्रवर्धन दशक चाहिँ घोषणामै सीमित हुन्छ कि जस्तो पनि देखिन्छ, तर अहिले नै यसो भनिहाल्नु फेरि अलिकति हतार पनि हुन्छ होला।
हो हो, होइन,
तर सरकारले असाध्यै राम्रो तयारी गर्यो भनेदेखि असम्भव पनि छैन क्या फेरि।
पक्कै पनि मातृका समस्या छ, समस्याको समाधानको लागि हामीलाई यस्तो अपडेट्सहरू पनि चाहिरहन्छ, किनकि आशा कतै न कतै पलाउँछ, आशावादी छौँ हामी नेपालीहरू।
हो
र यस्तो खाले जहाँ चाहिँ हामीले चाहिँ यो एन्ड गर्नको लागि फोर्स इम्प्लोइमेन्ट, फरेन इम्प्लोइमेन्टलाई यो एन्ड गर्नको लागि जुन प्रयास सरकारले लिइरहेको छ त्यो प्रयास पक्कै पनि महत्त्वपूर्ण प्रयास हो।
हो
यो अनाउन्स हुनु भनेको सरकारलाई हामीले कतै न कतै समय समयमा चाहिँ घचघचाउन पनि सक्छौँ कि यो अनाउन्समेन्ट भइसक्यो, सो यसको अपडेट के छ, कसो छ भनेर, किनकि 10 वर्षको अवधि दिएको छ, 2025 to 2035 को लागि यो टार्गेट गरेको छ।
हो
यसमा यो सिर्जना गर्ने, यसमा डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रिजहरूको अग्रिमेन्टमा साइन गरेको छ मातृका, जहाँ होटल एसोसिएसनदेखि लिएर स्किलदेखि अटोमोबिल्सदेखि लिएर हरेक इन्डस्ट्रीलाई जोडेर ल्याएर चाहिँ यो अग्रिमेन्ट साइन गरेको छ नेपालमा कसरी चाहिँ सिर्जना अवसर बनाउने भनेर, भोकेसनल ट्रेनिङ स्किल्स कसरी हामीले बनाउने, कसरी चाहिँ कम्पिटेटिभ मार्केटमा ल्याउनुको लागि चाहिँ हामीले त्यो हिसाबको रोजगार र त्यो हिसाबको स्किल कसरी चाहिँ बनाउने भन्ने यो प्रयास, बजारको कुरा आउँछ, सबै स्किलसँग जोडेर आउँछ, सबै चिजलाई जोड्ने जुन कुरा छ हेर्ने हो भने मातृका थाहा नभए सरकारलाई के पनि छैन जस्तो लाग्छ।
हो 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 उत्पादन बढाउने सँगसँगै बजारसँग जोड्ने होइन।
प्रयासमा कमी कतै यो हामी जब पनि यस्तो खाले ठुल्ठुलो इम्प्लोइमेन्ट कन्फरेन्सेसहरू हुन्छौँ, यहाँ हेर्ने हो भने यसमा हरेक चिज हरेक बुदाहरूमा चाहिँ राम्ररी नै छलफल भए देखिन्छ, तर फेरि यसको एक्सेस र ग्याप कहाँ हुन्छ भन्दाखेरि एक्जिक्युसन र एक्सनमा जहिले पनि यो ग्याप भइराख्दाखेरि चाहिँ निराशा, यसरी नै देशमा बसिरहेको हरेक नागरिक चाहिँ निराश हुनुको कारणले कुरा त ठुल्ठुलो भएर अनाउन्स गरिन्छ, तर हेर्ने हो भने अचिभमेन्टमा हामी भने कतै न कतै ग्याप देखिरहेको हुन्छ मातृका। सो यो ग्याप नहोस् भन्ने चाहिँ हाम्रो पनि चाहना भइराख्दाखेरि चाहिँ यो अनाउन्समेन्ट पनि कतै न कतै चाहिँ नेपालको लागि, नेपालको इम्प्लोइमेन्ट रेसियोलाई राम्रो बनाउनलाई, रोजगारको सिर्जना अवसर सिर्जना राम्रो गर्नको लागि पनि आशाको किरण पनि हुन सक्छ।
एकदमै यसमा चाहिँ थुप्रै तिमीले अघि भने जस्तै थुप्रै व्यवसायी महासङ्घहरूको उपस्थिति पनि थियो, केही समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ विभिन्न शीर्षकमा होइन, केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ।
हो
विशेष गरेर चाहिँ यो श्रम बजार सूचना प्रणाली विस्तारको लागि भनेर चाहिँ श्रम मन्त्रालय र स्विस एजेन्सीबीच समझदारी पत्रमा हिजो नै हस्ताक्षर पनि भएको छ।
हो
र विशेष गरेर आन्तरिक यो श्रम बजारलाई व्यवस्थित बनाउने र यो श्रमको रोजगारीको अवसर अधिकतम सृजना गर्ने सँगसँगै वैदेशिक रोजगारीलाई पनि मर्यादित, व्यवस्थित र सुरक्षित बनाउने चाहिँ सरकारको योजना छ र त्यो योजना मुताबिक चाहिँ अब अघि बढ्ने र सन् 2025 देखि 35 सम्मको यो 10 वर्ष अवधिलाई चाहिँ यो आन्तरिक रोजगार प्रवर्धन दशक भनेर घोषणा गर्ने, यो 10 वर्षको अवधिमा सरकारले गर्ने कामबाट चाहिँ अहिले वैदेशिक रोजगारीको अवस्थालाई ह्वात्तै घटाउने र देशमै सम्भावना छ भन्ने कुराको एउटा वास्तविकतामा यो अहिलेको अवस्थालाई बदल्ने भन्ने योजना सरकारको छ।
हो
तर अर्को कुरा नि अब जस्तो 10 वर्ष अवधिमा कतिजना प्रधानमन्त्री बन्छन् होला, कतिजना श्रम मन्त्री बन्छन् होला, योजनाहरू कतिपटक फेरबदल हुन्छन् होला, अथवा यो हिजो जुन मर्म, जुन अन्तर्य, जुन भावना, जुन उद्देश्यले यो घोषणा गरियो, यो योजनामा चाहिँ अब आउँदा सरकारहरू अघि बढ्छन् त भन्ने कुरामा पनि शङ्का छ क्या।
हो एक्ज्याक्टली मातृका।
किनकि यस अगाडिको नीति त हामीले देखेका छौँ नि, असाध्यै राम्रा निर्णयहरू पनि सरकार बदलिएकै कारणले, सरकारमा नेतृत्वमा परिवर्तन भएकै कारणले राम्रा घोषणा, राम्रा निर्णय, राम्रो बाटो नै हामीले बन्द गरिदिएका हुन्छौँ क्या।
हो
अब त्यो हुन्छ कि भन्ने डर चाहिँ छ फेरि।
हो पक्कै पनि हो, पक्कै पनि मातृका। कस्तो विडम्बना के छ भने हाम्रो देशमा यी पोलिटिकल इन्स्टेबिलिटीको हामी एकदमै कुरा सजिलोसँग भन्छौँ, त्यो सजिलोसँगको प्रयास एकदम सजिलोसँग नै यो प्रयास पनि भइरहेको देखिरहेको छौँ, जसले गर्दा सरकार बदलिन्छ, यहाँ हुनुपर्ने प्राथमिकता पनि बदलिन्छ र फेरि पनि अन्यलमा को पर्छ?
अह अह हो हो
आम नागरिक। त्यही भएर पनि हामीले कतै न कतै आश गरिरहेको सरकारबाट नै हुन्छ।
एकदमै
सरकार जिम्मेवार हुन सकेन भने हामीले अर्को सरकार, अर्को कता अर्को देश छैन जानलाई, बनाउने यही देश हो। सो प्राथमिकताको कुरा पनि आउँछ। प्राइभेट सेक्टर्सको लगानी पनि मातृका हेर्ने हो भने जहिले पनि एकदमै गभर्मेन्टले त्यसलाई राम्ररी प्रोटेक्ट गर्न पनि सकिरहेको छैन।
एकदमै
तर यहाँ के पनि छ भनेर कुरा आएको छ भनेर भन्दाखेरि चाहिँ गभर्मेन्ट पोलिसिजहरू चाहिँ प्राइभेट सेक्टर्सलाई अझै बुस्ट गर्नलाई, अझै उहाँहरूलाई इन्हान्स गरेर अलिक इम्पावर गर्नलाई पनि पोलिसिजहरूमा नि केही वर्क हुन्छ भनेर भनिरहेको छ। किनकि प्राइभेट कम्पनीजहरूले हेर्ने हो भने, प्राइभेट हामीले हेर्ने हो भने जसरी लगानीकर्ताहरूको कामहरू भइरहेको छ, त्यो पनि कमेन्डेबल जब्स नेपालमा इम्प्लोइमेन्टहरूको लागि निकै राम्रो अवसरहरू पनि सिर्जना गरिरहेको छ।
हो,
बाइलेटरल जति पनि अग्रिमेन्ट्सहरू हुन्छ त्यसमा पनि एउटा राम्रो सोसल सिक्युरिटी ल्याउन सक्यो भने अझै पनि हामीले चाहिँ इन्भेस्टमेन्टको लागि नेपालमा अपर्च्युनिटिज ल्याउँछौँ। इन्भेस्टमेन्ट ल्याउने कति ठुल्ठुलो कुराहरू हुन्छ मातृका रोजगारी बढाउनलाई, तर त्यो हुन नै सकिरहेको हुँदैन कि त्यसलाई कन्भर्ट गर्न गाह्रो भइरहेको हुन्छ, सोसल सेक्युरिटीका कुराहरू आइरहेको हुन्छ, यसलाई हामीले कसरी युटिलाइज गर्छौँ भन्ने कुरा आइरहेको हुन्छ।
सम्भावना छ, व्यवस्थापन छैन के।
तर यो सबै चिजलाई फेरि पनि एड्रेस गरेको कुरा त राखिएको छ, तर राखिराख्दाखेरि र एक्सनसम्म पुग्दाखेरि सरकार बदले सँगसँगै कुरा पनि नबदलोस् भन्ने हाम्रो आशा हो। किनकि नेपालीहरूको लागि अब भने चाहिँ धेरै एउटा यस्तो यस्तो हामी पोजिसनमा आइसकेको छौँ मातृका, जहाँ चाहेर पनि हामी हुन्छ नि होस् अब नेपालमा म केही गर्नै चाहदिनँ, बरु विदेशमा जान्छु, खर्च होला, ऋण होला, म आफ्नो ज्यानकै रिस्क राखेर पनि म विदेश जान्छु, तर म नेपालमा केही गर्न सक्दिनँ भन्नुको कारण यो सरकारले बनाइदिएको सिर्जना नगर्न सकेको अवस्थाले गर्दा पनि हो।
एकदमै
यो अनाउन्समेन्ट गरिराख्दाखेरि देशको रियालिटी र विडम्बनामा चाहिँ अब एक्सनमा यो छिटै आउन सकेन भने मातृका यो पनि अर्को कन्फरेन्स हुन्छ, यो अर्को भाषण हुन्छ, कुरा त्यति नै सीमितमा रहन्छ।
हो, एकदमै। फेरि यो सम्मेलन पहिलो पनि होइन, यसअघि पनि नेपाल सरकारले 2054 साल, 61 साल, 69 साल र 76 सालमा पनि यो रोजगार सम्मेलन, श्रम तथा रोजगार सम्मेलन आयोजना गरेको छ र त्यो रोजगार सम्मेलनकै कारणले के प्रगति भयो त भन्दाखेरि लगभग शून्य प्राय जस्तै होइन, असाध्यै कम प्रगति बाहेक हुन सकेको छैन।
हो, पक्कै पनि यस्ता धेरै भयो। हो,
र अर्को कुरा आउँछ रोजगारी प्रवर्धनको लागि लगानी, वैदेशिक लगानीलाई हामीले असाध्यै व्यवस्थित बनाउन सकिरहेका छैनौँ। हुन त सरकार लगानी सम्मेलनको तयारीमा पनि जुटिरहेको छ। आशा राख्छौँ यो अहिले गरिएको घोषणामा जे जे कुराहरू छन्, जुन जुन बाटो हिँडेर हामी गन्तव्य पुग्ने त्यो योजना बनाइरहेका छौँ, त्यो गन्तव्य विमुखबाट चाहिँ कोही पनि, कुनै पनि सरकार, कुनै पनि व्यक्ति, कुनै पनि निकाय विमुख नहुने गरी सरकारले बाध्यकारी कानुन पनि बनाओस् र त्यो कानुन त छ, त्यो कानुनको परिपालनतर्फ पनि राज्यले ध्यान दिन सकोस् र आगामी यो 10 वर्ष सरकारले जुन महत्त्वाकांक्षी परियोजनाको रूपमा, अभियानको रूपमा यो आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गरेको छ, यो अनुसार हाम्रै पुस्ताले अबको 10 वर्षपछि महसुस गर्ने गरी परिवर्तन आओस् भन्ने हामी आशा राख्दै अर्को प्रसङ्गतिर लागौँ।
पक्कै पनि मातृका।
प्रसङ्ग हो महानगरपालिकाहरूको। यो सधैँ चाहिँ महानगरपालिकाहरूले गर्ने खर्चको समीक्षा भएको छ।
हो,
यो आर्थिक वर्षको 7 महिना अवधिमा चाहिँ विशेष गरेर विकाससँग जोडिएका, विकासका पूर्वाधार निर्माणसँग जोडिने विकास खर्च, जसलाई हामी पुँजीगत खर्च पनि भन्छौँ, 7 महिनामा हो यो 6वटा महानगरपालिकाहरूको औसत खर्च जम्मा 18% मात्रै छ भन्नाले अब बाँकी 5 महिनामा यही रेसियोमा भयो भनेदेखि जम्मा 36-37% मात्रै खर्च हुने सीमित देखिन्छ।
हो, क्यापिटल एक्सपेन्डिचर। हो।
यसले हामी विकासमा कुन गतिमा छौँ भन्ने प्रश्न देखाएको छ।
हो, पक्कै पनि मातृका, यो तथ्याङ्कले क्लियरली नै हाम्रो 6 मेट्रोपोलिटन सिटिजहरू निकै नै कमजोर देखाइरहेको छ क्यापिटल डेभलपमेन्ट एक्सपेन्डिचरमा, जहाँ तिमीले भने जस्तो यो नम्बर यति कम रहेको छ, तर यो नम्बरमा पनि पहिलो र अन्तिममा को छ भनेर पनि भनिएको छ, जसमा चाहिँ वीरगन्ज मेट्रोपोली हेर्ने हो भने मातृका फर्स्टमा रहेको छ 32.62%, 32%ले हेर्ने हो भने माथि रहेको छ, खर्च गरेको छ भने एकदमै कमजोर यहाँ भरतपुर मेट्रोपोली रहेको छ, जहाँ चाहिँ 10.56% छ।
खर्च गरेको छ वीरगन्जले।
तर भरतपुरको मेट्रोपोली यसमा पनि अझै विश्लेषण छ, किनकि यहाँ जुन प्रोक्युमेन्ट खर्चहरू छ त्यो अलरेडी फिल्डमा काम भइरहेको छ, तर जब यो पेमेन्ट्सहरू आउँछ, यो एक्सपेन्सेसहरू बाहिरका कम देखिएको भन्ने कुरा आइराख्दाखेरि अब हेरौँ यो कसरी चाहिँ यो चाहिँ यसमा कतिसम्म चाहिँ खर्च हुन्छ, खर्च देखिन थालिसकेपछि भनेर भनिदियो मातृका।
हो हो, पेमेन्ट रिलिज नभएको कारणले कम देखिएको भनिएको छ।
यो लास्टको जुलाईदेखि जनवरीसम्म चाहिँ गरिएको हो, जहाँ चाहिँ राम्रो स्पेन्डिङ चाहिँ वीरगन्जको देखिएको छ, जुन हेर्ने हो भने कम्पेरिटिभली कमै हो, तर यसमा सबै 6वटा सिटिजहरूको कम्पेरिटिभमा हेर्ने हो भने अलिक बेटर गरिरहेको छ।
हो,
नेपालमा क्यापिटल डेभलपमेन्ट एक्सपेन्डिचर हेर्ने मातृका जहिले पनि यसै पनि कमजोरै रहिरहेको छ र यो जहिले स्ट्रगल भइरहेको हुन्छ महानगरहरूलाई आफआफ्नो रिजन्सले गर्दाखेरि, धेरैवटा कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू आइराख्दाखेरि चाहिँ यहाँ वीरगन्ज रहेको छ।
यसै पनि कमजोर छ।
र त्यस्तै गरेर चाहिँ हाम्रो अब चर्चा गरिहाल्नुपर्छ मातृका, किनकि वीरगन्ज सँगसँगै काठमाडौँ र ललितपुर महत्त्वपूर्ण पनि भएर आउँछ, किनकि दुवै राजधानीको भ्यालीमा रहेको छ, जहाँ काठमाडौँको हेर्ने हो भने 13.40% छ भने हाम्रो ललितपुरको 18.88%।
एकदमै राजधानी। हो, यो काठमाडौँ महानगरपालिकाले चाहिँ चालु आर्थिक वर्षको लागि पुँजीगततर्फ 15 अर्ब 5 करोड 75 लाख विनियोजन गरेको थियो र 7 महिनामा 2 अर्ब 1 करोड 80 लाख रुपियाँ मात्रै खर्च गरेको छ। थुप्रै हिसाबले काठमाडौँ महानगरपालिका पनि विकास बजेट खर्च गर्नमा कमजोर जस्तो देखिन्छ। ललितपुरको पनि लगभग उस्तै अवस्था छ। 4 अर्ब 67 करोड 94 लाख बजेटमध्ये ललितपुरले 88 करोड 36 लाख रुपियाँ मात्रै खर्च गरेको छ। उता विराटनगरको हेर्ने हो भनेदेखि 1 अर्ब 66 करोड 83 लाख रुपियाँ पुँजीगत बजेट छुट्याइएको थियो विराटनगरमा र 21 करोड 55 लाख 10 हजार रुपियाँ भनेको जम्मा 12.92% मात्रै खर्च गर्न सकेको छ विराटनगरले। र पोखरा छुटाउनै भएन, पर्यटन राजधानी होइन, पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षको माघसम्ममा 19.04% मात्रै पुँजीगत खर्च गरेको छ, जबकि महानगरको कुल बजेट 4 अर्ब 29 करोड 17 लाख थियो र खर्चको हिसाब गर्दाखेरि चाहिँ 81 करोड 71 लाख 31 हजार रुपियाँ मात्रै हुन सकेको छ।
हो
यो हिसाबले चाहिँ अब थुप्रै खालका समन्वयात्मक अवस्था, व्यवधान होइन, प्रक्रियाको झन्झट, अरू थुप्रै हिसाबले चाहिँ महानगरपालिका यो विकासभन्दा पनि अरू प्रशासनिक झन्झटमा फसिरहेको लगायतका थुप्रै दृष्टान्तहरूले महानगरपालिकाले चाहिँ गर्नुपर्ने जति खर्च समयमै गर्न नसकेको जस्तो देखिन्छ।
हो हो
अर्को कुरा चाहिँ फेरि महानगरपालिका पनि सङ्घ सरकार जस्तै नियतमा छन् क्या, भन्नाले असार महिना लागे पछाडि चाहिँ हरेक दिन अरबौँ खर्च गर्ने, करोडौँ खर्च गर्ने त्यो नियति यी महानगरपालिकाहरूमा पनि छ।
हो
त्यो हिसाबले पनि बजेटको पर्याप्तता हुँदाहुँदै पनि, बजेटको भोल्युम राम्रो हुँदाहुँदै पनि त्यसको रिजल्ट विकासमा चाहिँ देखिन सकेको भने छैन।
हो। पक्कै पनि मातृका, तिमीले भने जस्तो एक्सपेन्सेसहरू धेरै भिजिबल नभए पनि के छ भनेर भन्दाखेरि एन्ड अफ the इयरसम्म चाहिँ सबैजनाले के भनिरहेको छ भने पेमेन्ट भइसकेपछि यो राम्रो नम्बर्समा आउँछ भनेर पनि कुरा गरिरहेको छौँ।
हो
तर यो कतिसम्म आउँछ आउँदैन भन्ने कुरा गरिराख्दाखेरि पनि नेपालमा चाहिँ पब्लिक प्रोक्युमेन्टको जुन कन्फ्युजन पनि अलिक धेरै नै रहिरहेको हुन्छ र त्यसलाई सजिलो बनाउने, सहज बनाउने पनि अलिकति कार्यहरू भइराख्दाखेरि त्यसले कुनै रिजल्ट ल्याइरहेको छैन।
हो
किनकि पब्लिक प्रोक्युमेन्ट एकदमै अलिकति समस्याजनक कुरा नै जुन चाहिँ घरिघरि आइरहेको कुरा पनि उठिरहेको कुरा हुन्छ। यसमा एउटा त्यो समस्या छ। स्मल स्मल अमाउन्टहरूमा, सानो सानो अमाउन्टहरूमा खर्च भइरहेको त हुन्छ, तर त्यसले गर्नुपर्ने जति खर्चसम्म पुगिरहेको हुँदैन। तर धेरैवटा सहज वातावरण बनाउन खोजे पनि डिसिजन मेकिङ जसले गरिरह उसकैबाट नै डिसिजन मेक भएपछि कामलाई अगाडि लिएर जान सकिन्छ भन्छ, तर स्कोप अफ वर्क भने फेरि यति लिमिटेड छ कि मातृका
फेरि अर्को कुरा चाहिँ कर्मचारीहरूको पर्याप्तता छैन क्या।
त्यो पनि हो,
काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भनेदेखि प्रमुख प्रशासनिक अधिकृतको व्यवस्थापन छैन भन्नाले चेकमा सही गर्ने कर्मचारी अधिकृत नै नहुँदाखेरि खर्च कसरी होस् होइन, त्यो पनि छ।
छैन। खर्च कसरी हुन्छ? सो आफ्नो मेट्रोको हेर्ने हो भने, मातृका महानगरहरूको हेर्ने हो भने यति धेरै च्यालेन्जेसहरू छ र त्यो च्यालेन्जेसमा फेरि यो एक्सपेन्स नहुने खबर दिइराख्दाखेरि चाहिँ सबैजनाले चाहिँ कस्तो खाले कार्य गरिरहेको छन् भन्ने पनि एउटा मेसेज भने जनतातर्फ अलिक निराशाजनकले पनि दिइरहेको हुन्छ।
हो हो
किनभने भन्दाखेरि काम सबैजनाले गरिरहेको छ, तर जब पनि रिजल्ट नम्बर्समा जोडेर आउँछ, नम्बर्स भनेपछि त्यति सेटिस्फाइङ हुँदैन।
एकदमै एकदमै
त्यो त्यति नम्बर सेटिस्फाइङ नभइसकेपछि त्यसलाई अझै पनि सहज बनाउनलाई चाहिँ खर्च गर्नको लागि चाहिँ के असहज कता कता भइरहेको छ त्यही हिसाबले नै व्यवस्था गर्न सकियो भने मातृका केही न केही होला कि भन्ने आशा हो। तर यति कम खर्च अहिलेसम्म देखिराख्दाखेरि फेरि पनि नेपालको फिस्कल इयरको जुन एक्सपेन्सेस मेट्रो नगर महानगरहरूको देखिरहेको छ, यसले फेरि देशको विकासमा फेरि पनि एउटा अर्को एउटा हडल हुने चाहिँ देखिएको छ।
हो एकदमै एकदमै। र अर्को एउटा प्रतिष्ठित संस्थाले नै सरकारकै अङ्गले गरेको एउटा मूल्याङ्कनमा चाहिँ कार्य सम्पादन असाध्यै राम्रो कार्य सम्पादन गरेको भनेर भरतपुर महानगरपालिका कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ उत्कृष्ट पालिका भनेर पनि घोषित भएको छ।
हो हो
अनेक व्यवधानका बीच भरतपुरले पनि राम्रै हिसाबको रिजल्टहरू ल्याउने कोसिस गरिरहेको छ। हामी आशा राख्छौँ महानगरपालिका सँगसँगै 753वटै स्थानीय सरकारहरू जति छन् नेपालका 77वटै जिल्लामा सबै पालिकाहरू जनताको बनेर जनताको बिचमा रहेर जनताले चाहे जस्तै विकास, अधिकतम विकासको अभ्यास गर्नतर्फ उन्मुख भयो भनेदेखि यो विकास गर्न चाहने जनप्रतिनिधिको राजनीतिक भविष्य पनि सुनिश्चित हुन्छ, नागरिकले पनि त्यो परिवर्तनको महसुस गर्छन् र देश समृद्धितर्फ अघि बढ्ने एउटा आधारशिलाको रूपमा सङ्घीयतापछि स्थानीय सरकारलाई जुन परिकल्पना गरिएको छ त्यो पनि मजबुत बन्नेछ र त्यो सार्थक पनि बन्नेछ भन्दै अब लागौँ एउटा समस्याको रूपमा विगत 1-1.5 महिनादेखि रहिआएको विगत माघ 20 गतेदेखि चाहिँ दाङका थारू समुदायका चाहिँ थुप्रै परिवारहरू 39 जना मोही किसान जो स्वर्गद्वारी गुठीमा मोयानी हक नपाएको र त्यो कुरामा चाहिँ पीडित मोहीहरू चाहिँ धरनामा छन्।
हो हो हो
काठमाडौँमा आफ्नो मागसहित त्यो माग सम्बोधन हुने आशामा चाहिँ माइती घरमा चाहिँ धरना दिइरहेको अवस्था छ र यो निरन्तर त्यो चिसो भुइँमा बस्नकै कारणले स्वर्गद्वारी गुठी पीडितहरू चाहिँ 37 दिनदेखि धरनामा बसिरहेका यी गुठी पीडितहरू चाहिँ बिरामी पर्न थालेको भन्ने कुरा आएको छ।
हो
अझै पनि सरकारले भने यो समस्याको समाधान उन्मुख कदम चालेको देखिँदैन। यो पीडितहरूको भनाइअनुसार सरकारले हाम्रो कुरा सुन्दै सुनेन भन्ने गुनासो छ।
हो पक्कै पनि मातृका, 14 मार्च 2062 2062मा सुप्रिम कोर्टले दिएको अर्डर स्टेट जुन थियो त्यो स्टेटदेखिको चर्चा त्यतिखेरदेखिको यो आइरहेको विवादको चर्चा रहेको छ, जहाँ सरकारी स्वर्गद्वारी गुठी जुन छ मातृका, त्यो प्राइभेट गुठी हो, स्पेसल नेचर ल्यान्ड, र यो ल्यान्ड चाहिँ यो नाम चाहिँ आश्रमको name of the ashram should Be fragment, यो कुनै पनि प्रकारले चाहिँ फ्रेगमेन्टेड गर्न पाइँदैन, इम्बेजल गर्न पाइँदैन र यसमा चाहिँ अटोनोमी चाहिँ आश्रमको नै इफेक्टमा रहन्छ भनेर यो भनिराख्दाखेरि चाहिँ त्यहाँको मोही फार्मर्स जुन छ उहाँहरूले चाहिँ सरकारी गुठी जुन छ यो चाहिँ प्राइभेट गुठीमा नै मेन्सन हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो माग मागिराख्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो हकलाई चाहिँ एक्जिक्युसनमा नगइराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो आवाज चाहिँ आज स्वर्ग देरीदेखि चाहिँ यहाँसम्म लिएर आउनु परेको अवस्था रहेको छ मातृका।
हो हो, एकदमै सरकारले वार्ता गरेर माग पुरा गर्ने आश्वासन दिएको छ, तर एकीकृत गुठी सम्बन्धी कानुन तर्जुमा गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने सहमति पनि भएको थियो, तर उनीहरूको माग अझै पनि पुरा भएको छैन र माग पुरा नभएसम्म हामी घर फर्किन्नौँ, दाङ फर्किन्नौँ भन्ने उनीहरूको त्यो एउटा अडान पनि छ र सरकारले वार्ता गरे पनि वार्तामा भएको सहमति बमोजिमको चाहिँ कामहरू गर्न सकेन भन्ने गुनासो पनि रहेको छ। जबकि 62 सालमै आएको आदेश मुताबिक पनि अलिकति अन्यायमा पर्न सक्ने या न्याय पाउन सकिने त्यो अवस्था सरकारले त्यो फैसलालाई टेकेर पनि केही राम्रा कदमहरू, प्रभावशाली कदम चालोस् भन्ने त्यो माग चाहिँ गुठी पीडितहरूको छ।
हो, पक्कै पनि मातृका,
हामी आशा राख्छौँ यदि स्वर्गद्वारी गुठी पीडितहरूको माग कानुन सम्मत छ, न्यायसम्मत छ र संविधानले दिएको हक बमोजिम छ भनेदेखि सरकारले अविलम्ब प्रक्रिया अपनाएर गुठी पीडितहरूको माग सम्बोधन गर्नुपर्छ। यदि गुठी पीडितहरू चाहिँ कानुनभन्दा बाहिर छन्, न्यायको बाटोमा छैनन् भनेदेखि उनीहरूलाई सच्याउने दायित्व पनि सरकारको हो, राज्यको हो। यसतर्फ चाहिँ असाध्यै सन्तुलित हिसाबले चाहिँ नागरिकलाई समान ढङ्गले र अधिकार सम्पन्न नागरिक बन्नुपर्छ भन्ने हिसाबले सरकारले त्यो कदम चालोस् भन्ने हामी आशा राख्छौँ, माग पनि राख्छौँ। किनकि एउटा नागरिक सडकमा आउने, महिनौसम्म सडकमा बस्नुपर्ने, यो आफ्नो माग सम्बोधन गर्नको लागि चाहिँ आवाज उठाइराख्नुपर्ने बाध्यता भनेको यो असाध्यै राम्रो अवस्था होइन भन्दै अब सडकमा आउने, आन्दोलन गर्ने, माग राख्ने यो कुरासँगै सम्बन्धित चाहिँ काठमाडौँ उपत्यकासँगै जोडिएको प्रसङ्ग, काठमाडौँका विभिन्न क्षेत्रहरूमा चाहिँ करिब 2 महिनाको लागि भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेको छ, जहाँ चाहिँ आन्दोलनहरू, भिडभाडहरू, र्यालीहरू निकाल्न नपाउने भन्ने त्यही जानकारीसहित सूची नै निकालेको छ।
पक्कै पनि मातृका, हो,
विशेष गरेर यो आदेशमा चाहिँ अस्ति फागुन 25 गतेदेखि लागू हुने गरी 2 महिनासम्मको लागि चाहिँ केही ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। विशेष गरेर शीतल निवास राष्ट्रपति कार्यालय, महाराजगञ्ज क्षेत्र, हरितगृह जो उपराष्ट्रपतिको कार्यालय पनि हो, लैनचौर, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र, संसद भवन नयाँ बानेश्वर क्षेत्र गरेर यी ठाउँहरूमा चाहिँ 5 जनाभन्दा बढी व्यक्ति एकै ठाउँमा भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन जस्ता सभा जस्ता विरोधका कार्यक्रम गर्न नपाउने भनेर निषेध गरिएको छ।
पक्कै नै। पक्कै पनि मातृका, यो निषेध गर्नुको अर्को कारण पनि के रहेको छ भने जुन ठाउँहरू रहेको छ यो ठाउँ चाहिँ एकदमै नै essential service, public service delivery, public transport, public property र ओभरअल पिस एन्ड सेक्युरिटी हेर्ने हो भने यो ठाउँहरू अलिक भल्नरेबल र यति सेन्सिटिभ ठाउँ भएको भएर पनि यहाँ अलिकति केही भयो भने नि काठमाडौँ लगायत सबैतिर नै अस्तव्यस्त नै हुन पुग्छ सिचुएसन पनि।
हो,
यसलाई सरकारले हेर्ने हो भने मातृका पहिलादेखि नै यसमा चाहिँ यो प्रोभिसन लाउनुपर्छ यो ठाउँहरूमा भनिराख्दाखेरि पनि त्यो राम्ररी एक्जिक्युट नभइरहेको देखिरहेका छु।
तर नागरिकको आवाज चाहिँ होइन, आवाज उठाउन पाउने हक पनि त लोकतन्त्रले दिएको छ।
फेरि एक्ज्याक्टली मातृका, दुईवटा पाटोहरूलाई सँगै लिएर आएर हेर्ने हो भने के गर्दा त सजिलो, के नगर्दा हुने।
यहाँ यो दुईवटा जिज्ञासाहरू एकैचोटि उठ्छ क्या, होइन?
एउटा ठाउँमा प्रोटेस्ट गर्न पाउने हाम्रो हक, यो ठाउँ फेरि यति इम्पोर्टेन्ट एसेन्सियल छ कि यहाँसम्म आएर आवाज उठाएन भने कसैले देशमा सरकारले सुनिँदैन।
सुन्दैन फेरि कसैले पनि।
अब फेरि अर्को ठाउँमा यही ठाउँ नै प्रोभिएट गरेन भने फेरि यहाँ जुन रिसोर्सेसहरूको युटिलाइजेसन र जुन तरिकाले यहाँ फेरि इम्प्याक्ट हुन्छ यसले भने फेरि अस्तव्यस्त फेरि नागरिकलाई, जनतालाई, आम जनतालाई दुःख पनि दिइरहेको हुन्छ।
हो,
सो यसको ब्यालेन्स एउटा न्युट्रल पोजिसनमा न्युट्रलिङ ल्याउनको लागि चाहिँ सरकारले त्यतातिर पनि प्राथमिकता दिनुपर्ने हुन्छ। रिस्ट्रिक्ट गर्नु एउटा सोल्युसन पक्कै पनि देखिँदैन मातृका, किनभने 5 जनाभन्दा बेसीको ग्यादरिङ गर्यो, प्रोटेस्ट गर्यो या कुनै प्रकारको फास्टिङ, धरना, सिज, प्रोसेसन के पनि गर्यो भने चाहिँ यसलाई प्रोभिएट गरेको छ भनेर भनेको छ। तर यो भनिराख्दाखेरि अल्टरनेटिभ के भनेर भन्दाखेरि जहाँ सरकारकोलाई सिरियसली लिँदैन जुन ठाउँमा त्यहाँ गएर प्रोटेस्ट गरिराख्दाखेरि, माग मागिराख्दाखेरि हाम्रो त आवाज पक्कै पनि त्यहाँ पुग्दैन। सो यसको ब्यालेन्स पनि एउटा ल्याउनु पर्ने हुन्छ, किनकि रिस्ट्रिक्ट गरेर प्रोभिएट मात्रै गर्नु पनि सल्युसन चाहिँ देखिँदैन मातृका।
एकदमै निषेधाज्ञा गर्नु एकमात्र अन्तिम सोलुसन पक्कै होइन। नागरिकहरूले आवाज उठाउने अवस्था नै अन्त्य गर्ने राज्यले त्यो भूमिका खेल्यो भने चाहिँ नागरिकहरू शान्त, चुपचाप, खुसीपूर्ण अवस्थामा आफ्नै बाटोमा, आफ्नै घरमा, आफ्नै कार्यालयमा रहन्छन्। त्यो अवस्था बनाउनु फेरि राज्यको दायित्व हो। नागरिकलाई खुसी पार्नु राज्यको पक्कै दायित्व हो, नेपालको संविधानले त्यो दिएको छ। त्यो अनुसारले काम हुन सकोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले चर्चा गर्नुपर्ने विषय अहिले रहिरहेको र केही समय अघि पनि चर्चा गरिरहेको, जहाँ 100 मिनट स्पिचमा डोनाल्ड ट्रम्पले जसरी कङ्ग्रेसलाई एकदमै पावरफुली उहाँले चाहिँ कङ्ग्रेसले गर्न नसकेको कामहरूलाई आफ्नो अपोजिसनलाई जसरी एकदमै धेरै हाइलाइट गरेर उहाँहरूको प्रश्न काम कार्यकाललाई चाहिँ प्रश्न गरिरहनु भएको थियो। त्यतिखेर एउटा अर्को कुरा नै एकदमै हाइलाइट भएको थियो, जुन चाहिँ जेलेन्स्की युक्रेनको प्रेसिडेन्टले पठाएको पत्र, जुन पत्रमा के लेखिएको थियो भनेर भन्दाखेरि चाहिँ he is in equal support of US, यो वर्ल्डलाई सकाउनको लागि, पिसलाई सकाउनको लागि पनि उहाँले चाहिँ एकदमै ठुलो सपोर्ट दिन सक्छु भन्ने यो पत्रमा चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो कुराहरू त्यसमा राखेको थिएन। पत्र पठाएको कुरालाई चाहिँ एकदम विस्तृतमा चाहिँ डोनाल्ड ट्रम्पले सेयर पनि गरेका थिएन। त्यो गरिसकेपछि फेरि पनि संसारमा चाहिँ यस्तोसँग चाहिँ प्रेसिडेन्ट अफ हाउसमा यतिसँग चाहिँ एकदम चर्का विवाद भइसकेपछि जेलेन्स्की फेरि पनि पिसको लागि युएसतिर नै फर्किएको देखिराख्दाखेरि चाहिँ सबैजना यो डिबेट भइराख्दाखेरि सबैलाई शान्ति नै चाहिएको रहेछ भन्ने पक्कै पनि कुरा देखिराख्दाखेरि चाहिँ युद्धलाई हामीसँग अब यसको पनि अर्कै यसमा थप अपडेट छ, जहाँ चाहिँ युक्रेनमा भइरहेको युद्ध अन्त्य गर्नलाई चाहिँ अमेरिकन मागप्रति युक्रेनले चाहिँ एकदमै पोजिटिभनेस देखाएको छ, जसले गर्दाखेरि चाहिँ युद्धलाई चाहिँ अब चाहिँ ब्यालेन्स गर्न सकिन्छ, युद्धलाई न्युट्रल गर्न सकिन्छ भन्ने आशा देखिएको छ।
र आज नै साउदी अरेबियाको समन्वयमा चाहिँ साउदी अरेबियामा युक्रेन र अमेरिकी अधिकारीहरूबीच यही विषयमा युद्ध अन्त्य गर्ने मुख्य विषयमा चाहिँ महत्त्वपूर्ण वार्ता पनि हुँदैछ र वार्ताको लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स आज साउदी अरब जाने कार्यक्रम पनि छ भनेदेखि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की भने हिजो नै साउदी अरब पुगिसकेको जनाइएको छ र उनले साउदी युवराज मोहम्मद बिन सलमानलाई भेट्ने कार्यक्रम पनि तय भएको छ।
नो हो
आशा राख्छौँ हामी आज साउदीमा हुने यो महत्त्वपूर्ण छलफल वार्ताले युक्रेन र रसियाबीच जारी युद्ध अन्त्य हुनेतर्फ चाहिँ त्यो एउटा दिशानिर्देश गरोस्, निर्णय गरोस् र एउटा नयाँ आयामको सुरुवात हुन सकोस्।
हो
किनकि हामी बारम्बार भन्छौँ युद्ध कुनै पनि हालतमा कुनै पनि कुराको कुनै पनि समस्याको समाधान होइन, अन्तिम समाधान होइन। बरु युद्ध एउटा समस्याको जगमा टेकेर गरिने अरू थुप्रै समस्याको सिर्जना गर्ने एउटा असाध्यै कारक बन्न सक्छ। त्यो हिसाबले यो अमेरिकाको प्रयास सकारात्मक प्रयास हो भनेदेखि युक्रेन त्यसमा साथ दियोस् र युक्रेन रसियाबीच जारी युद्ध अन्त्य होस्, किनकि यो युद्धको कारणले नेपाल पनि भिक्टिम बनिरहेको अवस्था छ कहीँ कतै।
पक्कै पनि
त्यो यो हामी आशा राख्दै अब लागौँ अमेरिकासँगै जोडिएको, अमेरिकासँग अलिकति सम्बन्ध अलिकति चिसिरहेको क्यानाडाले नयाँ नेतृत्व पाउने निश्चित भएको छ होइन।
क्यानाडा एक्ज्याक्टली हो
जस्टिन ट्रुडोको कार्यकाल सकिने लाग्दाखेरि चाहिँ अब उनको उत्तराधिकारीका रूपमा चाहिँ नयाँ प्रधानमन्त्रीका रूपमा मार्क कार्नी दलको नेतामा निर्वाचित भइसकेका छन् र अब नयाँ प्रधानमन्त्री चाहिँ मार्क कार्नी हुने निश्चित भएको छ र उनको मुख्य एजेन्डा नै अमेरिकाले हेप्न या दबाउन खोजिरहेको क्यानाडालाई माथि उठाएर अमेरिकाको प्रभावमा नपर्ने भन्ने यो चुनावी घोषणापत्रकै कारण उनको चाहिँ विजय पनि प्राप्त भएको थियो।
हो
अब उनको नेतृत्वले क्यानाडामा नयाँ सरकार पाउँदाखेरि कुन अवस्था हुन्छ होला भन्ने कुराले जिज्ञासा धेरैलाई पैदा गरेको छ।
पक्कै पनि जस्टिन ट्रुडो जुनले चाहिँ 9 वर्षदेखि आफ्नो होल्ड गरेको, पावर होल्ड गरेको यो पोजिसनलाई चाहिँ स्टेप डाउन गरेर फर्मर सेन्ट्रल ब्याङ्कमा कार्नीले चाहिँ अब नयाँ प्राइम मिनिस्टर हुन लाग्नु भएको छ, जसले चाहिँ ट्रम्पको तारिफसँग नै म लड्छु भनेर उहाँले भनिरहनु भएको छ।
हो।
र हामी आशा गर्न चाहन्छौँ कि मेबी क्यानाडासँग र अमेरिकासँग भइरहेको यो कोल्ड चिसिरहेको तारिफहरूको इस्यु र क्यानाडालाई हामीले अमेरिकासँगै जोड्नुपर्ने जुन ट्रम्पले भनिरहेको यो कुराहरू छ, यसमा नयाँ उठेको प्राइम मिनिस्टर हुन लागेको प्राइम मिनिस्टरले यसमा क्यानाडाको लागि, क्यानाडाको स्वतन्त्र र सोभरेनिटीको लागि सोलिडर बनाउन सक्ने अवस्था सिर्जना गर्न सकौँ, जुन पक्कै पनि जस्टिन ट्रुडोलाई एकदमै स्ट्रगल र गाह्रो भइरहेको अवस्था पनि देखिरहेको छ। पक्कै पनि न्यू लिडरसिपसँग क्यानाडा पनि नयाँ विकासतिर र नयाँ बेटर यो जति पनि टेन्सन चलिरहेको छ त्यसलाई कम गर्न सक्ने नयाँ प्राइम मिनिस्टरबाट पक्कै पनि अपेक्षा र आशा गरिरहेको छ। उहाँको यो नयाँ लिडरसिप हुन लागेको पोजिसनलाई हामी अहिले नै बधाई दिँदै भने मात्रिका अब लागौँ सुडानतिर।
एकदमै सुडान थुप्रै हिसाबले समस्याग्रस्त छ, आर्थिक हिसाबले सङ्कटग्रस्त, गरिबीको चरम सङ्कटमा, सँगसँगै गरिबी, त्यहाँ आन्तरिक द्वन्द्व, हिंसा लगायतका थुप्रै चरम खडेरी लगायतका असाध्यै ठुल्ठुला प्रतिकूलताका बीच सुडान बाँचिरहेको छ। र तर सुडानमा चाहिँ पछिल्लो समय असाध्यै ठुलो हैजाको प्रकोप फैलिएको छ र सुडानमा 2 हप्ताकै बीचमा मात्रै 92 जनाको चाहिँ हैजाकै कारणले मृत्यु भएको डरलाग्दो तथ्याङ्क आएको छ। यो चाहिँ गैर सरकारी चिकित्सा सहायता समूह डक्टर्स विदाउट बोर्डर्स भन्ने संस्थाले दिएको तथ्याङ्क हो। सुडानको व्हाइट नाइल राज्यमा मात्रै हैजाबाट 2 हप्ताकै अवधिमा 92 जनाको मृत्यु भएको जनाइएको छ। यो चाहिँ फेब्रुअरी 20देखि मार्च 5 सम्म यो MSF को सहयोगमा चाहिँ स्वास्थ्य मन्त्रालयको कोस्ती शिक्षण अस्पतालमा रहेको हैजा उपचार केन्द्रमा मात्रै 2718 जना बिरामी भर्ना भएका थिए र तीमध्ये 92 जना मृत्यु भएको छ। प्रिया,
पक्कै पनि मातृका, यो सिचुएसन यहाँसम्म पुग्नुको कारण पनि 2 वर्ष अगाडि हेर्ने हो भने सुडानमा सुडानिज आर्मी र rival parliamentary rapid support force ग्रुपको बिचमा भएको ब्याटलले गर्दाखेरि त्यहाँको अवस्था झन् अप्ठ्यारो हुँदै गएको र सँगसँगै आरएसएफ लनले चाहिँ रिसेन्टली पनि एउटा इन्टेन्स अट्याक गत महिना गएको महिना नै व्हाइट नाइल राज्यमा अट्याक गरेको, जसले 100 अफ सिभिलियन्सको ज्यान पनि लिएको थियो र इभन त्यसमा बाल बालिका इन्फ्यान्ट्स पनि रहेका थिए।
हो, व्हाइट नाइल राज्यमा नै फेरि
र सुडानिज मिलिट्रीले चाहिँ त्यसपछि आएर चाहिँ यो टाइममा चाहिँ कसरी हुन्छ एक्सन लिनको लागि चाहिँ त्यहाँ चाहिँ क्रुसियल सप्लाईहरूको रुट नै कट गरिदिएको थिइन् मातृका।
हो, कारण नै त्यही हो। जस्तो त्यो आक्रमणले चाहिँ ऊर्जा, विद्युत सबै बन्द भयो, खानेपानी आपूर्ति बन्द भए पछाडि चाहिँ बाध्य भएर सुडानका नागरिकहरू दूषित पानी पिउन बाध्य भयो।
कात्रिका हो हो मातृका, र यो अट्याक अन क्रिटिकल इन्फ्रास्ट्रक्चर यो एकदमै लङ टर्म भइरहेको छ र जसले गर्दाखेरि चाहिँ यहाँको हेल्थ भनेको एकदमै भल्नरेबल कम्युनिटी र क्राइसिसमा रहेको छ।
त्यो हिसाबले पनि हैजा फैलियो भने।
कोलेरिया आउटब्रेक भए सँगसँगै यहाँ पेसेन्ट फ्यामिलिज हामीले भनिरहेको जस्तो कोस्टी टिचिङ हस्पिटलमा एकदमै नै अवस्था गाह्रो भइरहेको छ। क्यापेसिटीभन्दा बेसी पेसेन्ट्सहरू रहेको छ भने अवस्था निकै गम्भीर रहिरहँदाखेरि यहाँ भने यहाँको मिनिस्ट्रीले चाहिँ यो आउटब्रेकलाई कन्ट्रोल गर्नको लागि क्लिन वाटर र यो डङ्की कार्ड्सहरूबाट चाहिँ जुन पानीहरूलाई ओसार पसार गरिन्थ्यो त्यसलाई पनि ब्यान लगाइदिएको छ मातृका, र भ्याक्सिनेसन क्याम्पेनलाई पनि अगाडि बढाउने प्रयास गरिरहेको छ। तर मातृका कुनै पनि सुदान भनिसकेपछि यस्तो ठाउँ पनि हो जहाँ चाहिँ गभर्मेन्टको काम हेर्नेदेखि लिएर हरेक चिजमा एकदमै नै कमजोर रहेको पनि रहेको देखेको अवस्था छ। र यो भइरहेको वार, इन्टरनल वार्सले गर्दाखेरि पनि त्यहाँका लोकल्सहरूको जीवन एकदमै हेल्थ वाइज एकदमै नै गम्भीर बनिरहेको छ। हामी अझै पनि मातृका संसार यसरी चलिरहेको छ, पावरफुल पोजिसनमा भएको मान्छेहरूको लडाइँको कारणले गर्दा आम नागरिक नै जता पनि एकदमै नै फसिरहेको हुन्छ, गाह्रो अप्ठ्यारोमा परिरहेको हुन्छ, आफ्नो ज्यानसम्म जाने अवस्था हुँदा नि कसैले हेरिरहेको हुँदैन। र सुदानबाट यो आइरहेको अपडेटमा फेरि पनि हामीले चाहिँ संसारबाटै सलिडारिटी देख्ने हो, जहाँ चाहिँ गर्न सक्ने देशहरूले नै रिच आउट गरेर चाहिँ यहाँ पनि हामी हाम्रो चाहिँ नजर पुग्न सक्नुपर्छ। युद्धहरूलाई विराम गर्ने हो भने इन्टरनल भइरहेको यस्तो वार्सहरूमा पनि इन्टरभेन्सन चाहिँ पक्कै पनि देख्नुपर्छ मातृका।
एकदमै यो गत जुलाई 2024 देखि अहिलेको यो मार्चसम्मको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि सुडानमा 57,135 जनालाई हैजा सङ्क्रमण भएको छ र 1506 जनाको हैजाको कारणले मृत्यु भएको डरलाग्दो तथ्याङ्क छ। त्यो सुडान आसपासका अरू देश र त्यो भेग, अफ्रिकाको त्यो भेग असाध्यै ठुलो सङ्कटमा छ यति बेला र विश्व समुदायले चाहिँ अफ्रिकामा सङ्कटमा परेका मुलुकका नागरिकहरूको चाहिँ उत्थान हुनुपर्छ, उनीहरूलाई चाहिँ सहज जीवनको सुनिश्चितता दिनुपर्छ भनेर WHO, UNDP लगायतका थुप्रै सङ्घ संस्थाहरूले भनिरहेको अवस्था पनि छ। यद्यपि परिणाम भने कमजोर भन्ने देखिन्छ। र यो असाध्यै दुःखद र निराशाजनक जानकारी सहित गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय र सहज बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। भोलि भेट्छौँ। नमस्ते।